आदेश कता हो त्यो पनि थाहा छैन, कागज के छ त्यो पनि थाहा छैन। मध्यरातमा बेडरुममा गइन्छ र सोधिन्छ तेरो अन्तिम इच्छा के छ भनेर। भनिसकेपछि अब रवि लामिछानेलाई जिउँदै छोड्छन् जस्तो मलाई चाहिँ लाग्दैन, साँच्चीकै लाग्दैन। हिजो जसरी चाहिँ मदन भण्डारीलाई मारिएको थियो त्यसरी नै रवि लामिछानेलाई मार्ने योजना बनाउँदै रहेछ भन्ने कुरा यी बोल्ने डिएसपीको हावभावबाट बुझ्न सकिन्छ। कसरी बोलिरहेका छन् र के को लागि बोलिरहेका छन्। अझै अर्को कुरो त के छ भन्नुहुन्छ भने आदेश आयो, त्योभन्दा तपाईँलाई के चाहियो? जसरी रवि लामिछानेले माग्दै हुनुहुन्थ्यो पक्राउ पुर्जी मलाई दिनुहोस्, म साइन गर्छु भन्दैछन्, म लेख्दैछु, बेडमै गएर लेखिन्छ पक्राउ पुर्जी। भनिसकेपछि नेपाल सरकारबाट चल्ने सुरक्षा निकाय साँच्चीकै कमजोर हो या नेपाल सरकारको गुलामी हो?